अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण उपलब्धिपूर्ण भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा आज भारत भ्रमणबारे जानकारी गराउँदै उहाँले भ्रमणबाट थुप्रै उपलब्धि हासिल भएको दावी गर्नुभयो। विद्युत खरिद सम्झौता, सीमा समस्या समाधान गर्ने कुरा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाटै आउनु भ्रमणको उपलब्धिका रूपमा रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले लक्ष्मणपुर बाँध क्षेत्रसहित अन्य डुबान क्षेत्रका समस्या समाधान गर्ने विषयमा पनि कुरा भएको जानकारी दिँदै उहाँले समस्याग्रस्त क्षेत्रमा वर्ष अघि नै दुवैतर्फका अधिकारीले समस्या समाधान गर्न निर्देशन पाइसकेको बताउनु भएको छ। भएको उपलब्धिलाई नजरअन्दाज गर्नेहरूलाई अर्को कुनै जवाफ नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई सर्वोच्च अदालतले पनि वैधता दिने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो भारत भ्रमणबारे जानकारी र सार्वजनिक महत्त्वको विषयमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा सर्वोच्चको फैसलाबाट पुनर्स्थापित भएको भन्दै नागरिकता विधेयक पनि अदालतले नरोक्ने विश्वास व्यक्त गर्नुभएको हो। अदालतले पनि संविधान र लोकतन्त्रको मर्म र भावनाभन्दा बाहिर गएर काम नगर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई दुई पटक पारित भएर राष्ट्रपति समक्ष पुगेको विधेयक शून्यमा नजाने बताउनुभयो। निर्वाचन आयोगले जिल्ला इकाइहरू खारेज गर्ने सरकारको निर्णय विरुद्ध छलफल गर्न सर्वदलीय बैठक बोलाएको छ। आयोगका पदाधिकारीहरूको आज बसेको बैठकले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबीच पर्सि बिहान 11:30 बजे सर्वदलीय बैठक गर्ने निर्णय गरेको हो। बैठकका लागि 5वटा एजेन्डा तय गरिएको आयोगले जनाएको छ। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाई जिल्ला प्रशासन कार्यालय मातहतको इकाइमा रूपान्तर गर्ने प्रस्ताव विरुद्ध छलफल गर्न बैठक बोलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। यस्तै बैठकमा नयाँ निर्वाचन व्यवस्थापन विधेयक प्रस्तुत गर्ने, नगरपालिका र गाउँपालिकाबाटै मतदाता नामावली सङ्कलन गर्ने, विदेशमा रहेका नेपालीको प्रारम्भिक मतदाता नामावली सङ्कलन र राजनीतिक दलले पेश गरेको लेखा तथा लेखा परीक्षणका विषयमा छलफल गर्ने उहाँले बताउनु भएको छ। आयोगले बजेटमा प्रस्ताव गरिएको जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा प्रधानमन्त्रीसँग समेत छलफल गर्ने तयारी गरेको छ। त्यसका लागि आयोगले प्रधानमन्त्रीको समय समेत माग गरेको आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभाका सांसद गगनकुमार थापाले खर्च कटौतीको नाममा निर्वाचन आयोगका जिल्ला कार्यालय कटौतीको योजना खारेज गर्ने निर्णय फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद थापाले निर्वाचनको निष्पक्षतामा सम्झौता गर्ने कुनै पनि निर्णय मान्य नहुने बताउनुभयो। त्यसैले निर्वाचन आयोगका जिल्ला कार्यालय हटाउने बजेटको योजना फिर्ता लिन उहाँले माग गर्नुभएको छ। आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव बेहोर्नु नपर्ने उहाँको भनाइ छ। सरकारले गरेको निर्णय संविधान सम्मत पनि नभएको उहाँले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि सरकारको यो निर्णय उचित नभएको बताउनु भएको छ। मितव्ययिताका नाममा जिल्ला निर्वाचन कार्यालय खारेज गरेर निर्वाचनको निष्पक्षतामा नै प्रश्न उठ्ने उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढंगले विरोध गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उहाँले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको बताउनुभयो। सांसद श्रेष्ठले यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी दिनुभएको छ। दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति लिएकोमा आपत्ति जनाउँदै यो नीति स्वीकार्य नहुने उहाँको भनाइ छ। सांसद श्रेष्ठले गरिबीलाई देखाएर दात्री निकायबाट बजेट ल्याउने र गरिब किसानलाई मारमा पार्ने काम हुनै नसक्ने बताउनुभयो। सरकारले विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जेठ 29 देखि 31 गतेसम्म बेल्जियममा आयोजना हुने कार्यक्रममा सहभागी हुन जान दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदले काभ्रेको पाँचखालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने, सहसचिव मदन भुजेललाई कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष तोक्ने र आवश्यक सेवा सञ्चालन ऐन बमोजिम आवश्यक सेवाको हडताल गर्न निषेध गरी आदेश जारी गर्ने लगायत निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। आम सञ्चार क्षेत्र सुधार सुझाव समितिले सरकारी सञ्चार माध्यमको पुनर्संरचनामा जोड दिँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई मन्त्रालयमा समितिले आम सञ्चार क्षेत्रको समग्र सुधारका लागि आवश्यक नीति, कानुन तथा नियमनको प्रतिवेदन बुझाएको हो। समितिले अन्य नीतिगत तथा संरचनागत सुधार अन्तर्गत सरकारी सञ्चार माध्यमको पुनर्संरचना, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल, आम सञ्चार माध्यमको विकास, आम सञ्चार क्षेत्रमा बहुलता, विविधता र समावेशिताको प्रवर्धन, श्रम समस्याको समाधान, सामाजिक सुरक्षा एवं सूचनाको हक, प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी विषयमा पनि सुझावहरू प्रस्तुत गरेको छ। समितिले यसअघि पनि दुई चरणमा अन्तरिम प्रतिवेदन प्रस्तुत गरेको थियो। कोशी प्रदेश नामाकरण भएपछि उत्पन्न विवाद समाधान गर्न प्रदेश सरकारले वार्ता टोली गठन गरेको छ। कोशी प्रदेश नाम राखेकोमा असन्तुष्टि व्यक्त गरेर आन्दोलन गर्दै आएका पहिचानवादीसँग वार्ता गर्न प्रदेश सरकारले 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेनाङ्गोको नेतृत्वमा रहेको वार्ता समितिमा सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी र सरकारका प्रवक्ता भक्ति प्रसाद सिटौला रहनुभएको मुख्यमन्त्री कार्कीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्चेक बहसमा आजबाट प्रतिवादीहरूका कानुन व्यवसायीको बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा भइरहेको बहसमा प्रतिवादीका कानुन व्यवसायीले आरोपितको बचाउ गरेका छन्। प्रतिवादीका कानुन व्यवसायीले प्रहरीको अनुसन्धान र अभियोग पत्रमाथि प्रश्न उठाएका छन्। बारा पर्सा व्यापारिक मार्ग हुँदै बहने सिर्सिया नदीको प्रदूषण रोक्न माग गर्दै काठमाडौँको माइतीघरमा धरनामा बसेका नागरिकलाई सरकारले वार्तामा बोलाएको छ। आज धरनास्थल माइतीघर पुगेर मन्त्री श्रेष्ठले आन्दोलनरत पक्षले राखेका विषयमा सरकार सकारात्मक रहेको भन्दै छलफलबाट समाधान निकाल्नुपर्ने बताउनु भएको छ। त्यसका लागि सिंहदरबार आउन उहाँले आग्रह गर्नुभएको छ। कल कारखानाबाट निस्किएको फोहोर सिधै मिसाउँदा नदीमा प्रदूषण बढेको भन्दै बारा पर्सा व्यापारिक मार्ग आसपासका नागरिकले काठमाडौँमा धरना दिँदै आएका छन्। लुम्बिनी प्रदेश सरकारले आउँदो वर्षका लागि नीति तथा कार्यक्रम पर्सि जेठ 26 गते ल्याउने भएको छ। रोजगारी र व्यावसायिक कृषिलाई प्राथमिकता दिने गरी नीति कार्यक्रम ल्याउन लागेको सरकारका प्रवक्ता सन्तोष कुमार पाण्डेले बताउनु भएको छ। प्रदेश सरकारले एक वर्षमा उद्योग, भौतिक पूर्वाधार विकास लगायत काममा 2 लाख जनालाई रोजगारी दिने किटान गरेरै नीति कार्यक्रमको तयारी गरेको उहाँले जानकारी दिनुभएको छ। प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। नेपालमा बिजुलीको माग बढेर अहिलेसम्मकै धेरै 2000 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 3 दिनदेखि पिक our अर्थात् सबैभन्दा धेरै बिजुली खपत हुने बेलुकाको समयमा 2000 मेगावाट बिजुलीको माग रहेको छ। 3 दिन यता अधिकतम माग नघटेको र उल्टै बढिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। चर्को गर्मीका कारण देशभर उच्च क्षमताका एसी, पंखा र फ्रिज चलिरहेको र यही बेलामा औद्योगिक माग पनि बढेकाले बिजुलीको खपत उच्च भएको उहाँको भनाइ छ। एसी र पंखा धेरै चल्दा माग धान्न नसकेर तराईका धेरै ठाउँमा झ्याप्पा झ्याप्प बिजुली जाने क्रम बढेको पनि भट्टराईले बताउनुभयो। आज विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। यस वर्षको नारा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ रहेको छ। नेपालको संविधानले हरेक नेपालीका लागि उपभोक्ताको हक, खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक सुनिश्चित गरेको छ, तर ती व्यवस्था कार्यान्वयनको पक्ष भने निकै फितलो छ। बजारमा पाइने प्राय सबैजसो खाद्य वस्तुमा अखाद्य वस्तुको मिसावट भएको पाइन्छ भने स्वास्थ्यलाई हानि गर्ने रसायन तथा रङको समेत प्रयोग गर्ने गरेको पाइन्छ। अखाद्य तथा गुणस्तरहीन खाद्य वस्तुको उपभोगले नागरिकको स्वास्थ्यमा असर पर्ने हुँदा वस्तुको उत्पादनमा गुणस्तर मुख्य मानिन्छ। बागमती प्रदेशमा 10 महिनाको अवधिमा सवारी दुर्घटनामा परी 271 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी बागमती प्रदेशमा सवारी दुर्घटनाका घटना 15% वृद्धि भएको जनाएको हो। प्रहरीका अनुसार गत साउनदेखि जेठ 22 गतेसम्मको अवधिमा प्रदेशका विभिन्न स्थानमा 1194वटा सवारी दुर्घटनामा परेका थिए। सो दुर्घटनामा परी 271 जनाको मृत्यु भएको हो भने 2518 जना घाइते भएको प्रहरीले जनाएको छ। प्राप्त तथ्याङ्क अनुसार बागमती प्रदेशमा 2 महिनाको अवधिमा मात्रै 219वटा सवारी दुर्घटनामा परी 61 जनाको मृत्यु भएको छ भने 429 जना घाइते भएका थिए। यसैबीच बागमती प्रदेश प्रहरी कार्यालयमा 4000 भन्दा बढी मुद्दा दर्ता भएको छ। प्रदेश प्रहरी कार्यालयले आज चालु वर्षको प्रगति विवरण सार्वजनिक गर्दै यो वर्षको हालसम्मको अवधिमा अपराध सम्बन्धी 4054वटा उजुरी परेको जानकारी गराएको हो। जसअनुसार कर्तव्य ज्यान सम्बन्धी 36, ज्यान मार्ने उद्योगमा 63, सवारी ज्यान सम्बन्धी 208वटा उजुरी परेको छ। यस्तै लागु औषधमा 322, जबरजस्तीकरणीमा 224, जबरजस्तीकरणी उद्योगमा 59, आत्महत्या सम्बन्धी 794, चोरी सम्बन्धी 259, बहुविवाहमा 65, जुवा तासमा 33 र अन्य शीर्षकमा 1934वटा मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले जानकारी दिनुभएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका स्थित गुमदेलका उच्च जोखिमका 13 घर परिवारलाई अस्थायी बसोबासका लागि सुरक्षित स्थानमा सारिएको छ। उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेल स्थित पेकरनासका उच्च जोखिममा परेका 13 घर परिवारका 19 जनालाई अस्थायी बसोबासका लागि सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 टुडारमा स्थानान्तरण गरिएको हो। लिखु 2 जलविद्युत आयोजनाको सुरुङको पानी बस्तीमा चुहिँदा 42 घर प्रभावित भएका छन्। तीमध्ये उच्च जोखिमका 13 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनारले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय रामेछाप र आयोजनाबीच भएको सहमति अनुसार उच्च जोखिममा परेका घरधुरीलाई सुरक्षित स्थानमा सारिएको हो। आयोजनाले विस्थापित परिवारलाई तत्कालका लागि अस्थायी बसोबास र खानाको व्यवस्था समेत गरेको छ। रामेछाप र ओखलढुङ्गाको सिमानामा पर्ने 55 मेगावाट क्षमताको लिखु 2 जलविद्युत आयोजना निर्माण सम्पन्न भएर परीक्षणका क्रममा रहेका बेला सुरुङको पानी बस्तीमा पसेको छ। गुमदेलको ठाडा खोला, पेकरनास र सो आसपासका बस्तीहरूमा पानी चुहिएर जलमग्न भएको छ भने केही स्थानमा पहिरो र घरहरू डुबानमा परेका छन्।
स्याङ्जामा जिल्ला समन्वय समितिको गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। आज सिरुबारीबाट स्याङ्जा सदरमुकामका लागि छुटेको जिल्ला समन्वय समिति स्याङ्जाको गाडी दुर्घटना हुँदा चालक वालिङ नगरपालिका 4 का अमृत खनालको ज्यान गएको प्रहरीले जनाएको छ। बा 1 झ 5878 नम्बरको गाडी अर्जुन चौपारी गाउँपालिका 3 सहरे नजिक खोले भन्नेमा दुर्घटना भएको हो। दुर्घटनामा जिल्ला समन्वय अधिकारी राजेन्द्र प्रसाद पौडेलसहित अन्य दुईजना अम्बिका पौडेल र टीकाराम पौडेल घाइते भएका अर्जुन चौपारीका प्रहरी प्रमुख ख्यामबहादुर छेत्रीले जानकारी दिनुभएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल स्याङ्जा लगिएको छ। समन्वय अधिकारी सहितको टोली केका लागि गएको थियो भन्ने बारे खुलेको छैन। र तराई मधेसका जिल्लाहरूमा आज झनै गर्मी बढेको छ। मौसम बदलीसँगै हिजो केही शीतल महसुस भएकोमा आज गर्मी झनै बढेको हो। तराई मधेसमा अधिकतम र न्यूनतम तापक्रम बढ्नुका साथै तातो हावा समेत चल्दा घर बाहिर निस्कन समेत मुस्किल पर्न थालेको छ। तराई मधेसमा अझै झन्डै 5 दिन तातो हावा चल्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तातो दिन सम्बन्धी विशेष बुलेटिन निकालेर आउँदो 5 दिन तराई मधेसमा तातो हावा चल्ने सम्भावना कायमै रहेकोले सावधानी अपनाउन सुझाव दिएको छ। यस वर्ष मनसुन भित्रन केही ढिला हुने भएकोले गर्मी बढ्ने भएको नेपाल मनसुन भित्रने औसत समय जुन 13 हो, तर यस वर्ष एक हप्तासम्म ढिला हुन सक्ने महाशाखाले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस्।